आज जङ्गलमा आएर यो चाहिँ खान पायौँ हामीले। यस्तो राम्रोसँग पाकेको छ आर्या। चराचुरुङ्गीहरूको खाने हामीले खाइदिउँ है आज। यस्तो छ, बाँदरले सकाएछन् कि केही छैन, पाकेकै छैन, बाँदरले लुसलास पारेर। यस्तो छ, कस्तो मिठो हुन्छ। जङ्गलतिर आइयो अनि आर्या खाइयो है आज। हेलो साथीहरू, आर्या पाकेर यस्तो भएर रहेछ। धेरै त पाकेको छैन, थोरै थोरै पाकेको रहेछ। कुनै ठाउँ त काँचै छ, कोही कोही रुख पाकेको रहेछ। हामी चाहिँ आर्या खान लागेको। एकदम मिठो छ है यो त। यहाँ हुम्लामा साउन महिनासम्म पनि राम्रोसँग आर्या पाकेकै छैन है। हाम्रो माइती गाउँमा त, हाम्रो माइती गाउँ बझाङतिर त असारको महिनामा जेठको महिनामा पाकिहाल्थ्यो। यहाँ अहिलेसम्म कोही रुख राम्रोसँग पाकेकै छैन। यस्तो छ, आर्या पुरै कालो भएको छ। हुन त आधा आधा त पाकेछ, आधा पाकेकै छैन। फल यति छ कुरै नगर्नु है यसको। योपालि यस्तो फलेको छ आर्या, सबै बाँदरले गर्दाखेरि हाँगासाँगा भाँचेर केही छैन, पुरै हाँगासाँगा पुरै लथर गुथर गरेको छ। काँचै पनि लुची लाची गरेर बाँदरले केही पनि राखेको छैन। एकदम फलेको छ फल्न त। फल्न त यो एकदम धेरै फलेको थियो, त्यही पनि बाँदरले केही राखेको छैन। पाक्न चाहिँ राम्रोसँग पाकेकै छैन। बाँदरले केही नराखेर यस्तो बनाएको छ। बाँदरले लुचलाच बनाएर आजकलै पुरै खाएर झडाएर सिद्ध्याएछ बाँदरहरूले। फल्न त टन्नै फलेको छ, यति धेरै फलेको छ कि एकदम मिठो हुन्छ साथीहरू। यो एक प्रकारको औषधि पनि है, मिठो पनि हुन्छ, औषधि पनि हुन्छ यो। एकदम फलेको छ, आधा हरियै छ, आधा पाकेको छ। यस्तो छ। आर्या खाने भए हुम्लामा आउनु है साथीहरू। आजकल आर्या पाकेको हुम्लामा एकदम मिठो छ। यस्तो।